गाडी नै आएको छैन। यहाँ बढाउँछ, त्यो बढाउने खोइ बढाउँदैनन्, पैसा मात्रै माग्छन्।
के थाहा छ, अब 3-4 हप्ता भइसक्यो नउठाएको।
चार बजार भइसक्यो उठाएको छैन, हामी यत्रो फोहोरमा बसिराखेको छु।
जनता बस्तीमा रहेको फोहोर नउठेको भन्ने त्यहाँका स्थानीयले धेरै गुनासो गरे पछाडि स्थलगत पुग्दाखेरि पनि त्यहाँ सार्वजनिक स्थलहरूमा फोहोर नउठेको पाइयो। सर, किन यस्तो भइरहेछ? दर्शकवृन्द नमस्कार, विराट विशेष कार्यक्रममा स्वागत छ। म समीर दुलाल। दर्शकवृन्द, यतिखेर हामी स्थलगत रिपोर्टिङको लागि इटहरी उपमहानगरपालिका वडा नम्बर 5 को जनता बस्ती पिपल चोकमा आइपुगेका छौँ। यतिखेर यहाँका विभिन्न स्थानीयहरूले जनता बस्तीको यो जुन सार्वजनिक स्थलहरूमा नगरपालिकाले, इटहरी उपमहानगरपालिकाले फोहोर नउठाएको गुनासो गरिसके पछाडि यसको स्थलगत रिपोर्टिङको लागि यतिखेर आज हामी यहाँ आइपुगेका छौँ। दर्शकवृन्द, इटहरी उपमहानगरपालिकाले अहिलेसम्म एक महिना जस्तो भइसक्यो, 4 हप्ता 5 हप्ता भइसक्यो, अहिले पनि यहाँ फोहोर उठेको छैन र यसको दुर्गन्धले हामी बिरामी पर्न थालिसक्यौँ भने पछाडि हामी स्थलगत रिपोर्टिङको लागि यहाँ आइपुगेका छौँ र हामी यहाँ आइपुग्दाखेरि पनि फोहोरहरू सार्वजनिक स्थलमा जताततै छरपष्ट रूपमा छ, तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न पनि सक्नुहुन्छ। र यो फोहोरको दुर्गन्धले गर्दा यहाँका स्थानीयहरू एकदम मार्कामा परेका र यहाँका हिन्डुल गर्न पनि समस्या भएको यहाँका स्थानीयले बताइरहनु भएको छ। र यसलाई व्यवस्थापन गर्न नगरपालिकाले चासो नदिँदा र यो फोहोर व्यवस्थापन नहुँदाखेरि यहाँका व्यक्तित्वहरू, यहाँका स्थानीयवासीहरू यो फोहोरको दुर्गन्धले गर्दा अहिले पीडामा भएको कुराहरू हामीलाई बताइरहनु भएको छ। खास वास्तविकता के हो यसको र यो किन फोहोर सङ्कलन भएको छैन, कहिलेदेखि सङ्कलन भएको छैन र यहाँका स्थानीयहरू के भन्नुहुन्छ त, यो सुनौँ। दर्शकवृन्द, यस विषयमा स्थानीयहरूले के भन्नुहुन्छ त, हामीसँग स्थानीय पनि हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो रमेश बराइली, म इटहरी 5, यहाँ मेरो चाहिँ पसल छ यहीँ अगाडि। अब यहाँ फोहोरको बारेमै होइन यो कुरा। अब यो फोहोर चाहिँ तपाईँको अस्तव्यस्त हामीलाई लगभग 2 हप्ताभन्दा बढी भइसक्यो होइन। अब पहिला पनि त्यस्तै भएको छ र एक दिन उठाइदियो। अब यो यहाँ चाहिँ अलिकति अब यो नगरपालिकाले नै चासो नदिए जस्तो होइन। अब सार्वजनिक स्थलमा तपाईँको हामीले इन्भाइरो केयरलाई पनि पैसा अब यहाँ अब हाम्रो अगाडि पसल भएको दोकानहरूले अब प्रत्येक घरले पैसा पनि उठाएर दिइरहेछ। मासिक मासिक 100 रुपियाँ दिन्छौँ हामी होइन।
कति दिनुहुन्छ?
अब नियमित रूपमा हामीले पैसा पनि तिरिरहेछ। तर अब यो चाहिँ तपाईँको सार्वजनिक स्थलमा यो अस्तव्यस्त भएको कारणले गर्दाखेरि अब यो बजार दुर्गन्धित अस्तव्यस्तता यो चाहिँ अति नै भयो। अब यो चाहिँ सम्बन्धित निकाय भनेको त हाम्रो त अब स्थानीय सरकार हो होइन, नगरपालिकाले चाहिँ चासै नदिएको हामी चाहिँ बुझ्छौँ, हाम्रो बुझाइमा चाहिँ।
नगरपालिकाले यो अहिले कति हप्ता भयो फोहोर नउठेको?
यो 2 हप्ता भयो सर, 2 हप्ता, 2 हप्ताभन्दा नै बढी नै भइसक्यो।
2 हप्ता भयो। यसको असर के महसुस गर्नुभएको छ?
अब यो दुर्गन्ध भनेको त सर प्रत्यक्ष स्वास्थ्यलाई नै हो असर होइन। अब समाजमा तपाईँको यस्तो खराब तत्त्वहरूले त तपाईँको दुर्गन्ध अस्तव्यस्तताले त समाजलाई नै घृणित बनाउने हो नि त। अब यो तपाईँको अब भनेको त इटहरी उपमहानगरपालिका त निकट भविष्यमा महानगरपालिका हुने जस्तो सम्भावना भएको चिज हो होइन। अब यसलाई तपाईँको अब हामीले यस्तो अस्तव्यस्तता, सरसफाइ, अब जनसङ्ख्या, अब शिक्षा, स्वास्थ्य सबै कुरालाई हामीले चाहिँ राम्रो तरिकाले ध्यान दिएर लानुपर्ने ठाउँमा भइरहेका चिजलाई पनि बिगार्दै लाने हो भने यो चाहिँ सम्बन्धित निकायको चासो नदेखिएको जस्तो हामी बुझ्छौँ। र इन्भाइरो केयरले या नगरपालिकाले अब हामी चाहिँ अब इन्भाइरो केयरलाई नै दिँदो हुँदा इन्भाइरो केयरलाई चाहिँ नगरपालिकाले अब सक्दो दबाब गरोस् भन्ने चाहिँ हामी चाहना छ सर।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँको फोहोर जसरी सङ्कलन भएको छ, सङ्कलन जुन बाटोमा सार्वजनिक स्थलमा छरपष्ट रूपमा छरिएको छ र स्थानीयले पनि भनिरहँदा धेरै समयसम्म यो यहीँ फोहोर एक ठाउँमा थुप्रेर अथवा छरपष्ट तरिकाले रहँदाखेरि यहाँका स्थानीयवासीलाई यहाँ यही बाटो भएर सार्वजनिक स्थल भएर हिँड्ने पैदल यात्रीलाई र यही सार्वजनिक ठाउँबाट गुड्ने सवारी साधनलाई प्रत्यक्ष यसको असर धुलो मैलो र यो फोहोरले गर्दाखेरि विभिन्न सङ्क्रमण फैलिएर स्वास्थ्यमा नकारात्मक असर पर्ने हामी यहीँ स्थलगत रिपोर्टिङमा हुँदा पनि अहिले हामीले त्यो महसुस गरिरहेका छौँ। र यो फोहोर जति पनि यसरी थुपारिएका छन् अथवा छरपष्ट रूपमा छरिएका छन्, हामीले आज स्थलगत रूपमा एउटा उदाहरणको लागि इटहरी उपमहानगरपालिका वडा नम्बर 5 को यो जनता बस्तीमा रिपोर्टिङ गरिरहेका छौँ र इटहरी उपमहानगरपालिकाका विभिन्न वडाहरूमा अथवा विभिन्न ठाउँहरूमा यस्तो निकै गुनासोहरू आइरहेका छन् र उदाहरणको लागि आज हामीले यहाँ गर्दैछौँ भने अन्य पनि देखाउनेछौँ। र यस विषयमा चाहिँ किन सम्बन्धित निकायले चासो नदिएको त, सम्बन्धित निकायहरूले यो किन बेवास्ता गरेको त, यसलाई सम्बन्धित निकाय इटहरी उपमहानगरपालिकालाई हामी गम्भीरतापूर्वक प्रश्न सोध्नेछौँ। इटहरी उपमहानगरपालिकाका वातावरण शाखालाई हामी यस विषयमा गम्भीरता प्रश्न सोध्नेछौँ र यसको समाधान गर्न किन आलटाल भइरहेको छ भन्ने विषयमा गम्भीरतापूर्वक जवाफ माग्नेछौँ। फोहोर कहिलेदेखि उठाएको छैन?
4 बजार भइसक्यो उठाएको छैन। हामी यत्रो फोहोरमा बसिराखेको छु।
यहाँ तपाईँहरूलाई के के समस्या छ? फोहोरको
समस्या त फोहोरैको छ नि, फोहोरैमा बसेर मान्छे बिमारी हुन्छ। यहाँ टोयलेटको सब सुविधा छैन, अरू के को सुविधा चाहिन्छ यहाँ?
फोहोर र टोयलेट चाहिँ अहिले चाहियो है?
चाहियो।
हजुरको शुभ नाम?
मेरो नाम सिंहेश्वर सिंह हो।
यो फोहोर चाहिँ किन नउठाएको अरे, केही थाहा छ तपाईँलाई?
के थाहा छ अब 3-4 हप्ता भइसक्यो नउठाएको।
4 हप्तै भइसक्यो।
मैले 3 हटियादेखि त्यत्तिकै हेरिरहेको छु, 3 हटियादेखि हेरौँ अब।
त्योभन्दा अगाडि चाहिँ फोहोर उठाउन आएको थियो?
त्योभन्दा पहिला त उठाउँथ्यो, यता आएको छैन।
त्योभन्दा अगाडि कति कति दिनमा अथवा कसरी फोहोर उठाउँथ्यो, के थाहा छ तपाईँलाई?
दैनिक उठाउँथ्यो।
दैनिक उठाउँथ्यो?
दैनिक उठाउँथ्यो।
अहिले चाहिँ उठाउनै छोड्यो?
अहिले उठाउनु छोड्यो।
यो फोहोर कहिलेदेखि उठेको छैन?
तिहारदेखि नै हो।
दसैँ तिहारदेखि नै उठेको छैन?
छैन उठेको।
1 महिना भयो।
हजुर।
पहिले चाहिँ डेली उठाउँथ्यो?
डेली सफा हुन्थ्यो।
अहिले यो फोहोर नउठ्दा के भन्नुहुन्छ तपाईँ?
म यस्तो डुमहरू आउँछ, म कराउँछु, मैले यो फोहोर किन यस्तो छ, यस्तो राम्रो हुँदैन। अनि भन्नुहुन्छ होइन हामीलाई कुरा नगर्नु, यहाँको जुन बट्टी उठाउँछ उसलाई कुरा गर्नु भन्नुहुन्छ।
सम्बन्धित निकायले अहिले फोहोर उठाएको छैन?
हजुर।
अहिले सार्वजनिक स्थलमा फोहोर उठेको छैन है?
छैन छैन।
कति भयो?
खै थुप्रै दिन भइसक्यो नि अब।
अहिलेसम्म फोहोर उठाउन
अनि छैन।
गाडी नै आएको छैन यहाँ, बढाउँछ त्यो बढाउने नै खोइ बढाउँदैनन्, पैसा मात्रै माग्छन्।
दर्शकबिन, यस विषयमा कुराकानी गर्नका लागि इटहरी उपमहानगरपालिकाका वातावरण अधिकृत पुष्पनारायण चौधरी सरसँग हामी यतिखेर आइपुगेका छौँ र यस विषयमा उहाँलाई जति पनि प्रश्न उठेका छन् गम्भीरतापूर्वक जवाफ माग्ने प्रयास गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले इटहरी उपमहानगरपालिकाका विभिन्न ठाउँहरूमा फोहोर नउठेको गुनासो, जनगुनासो त आइरहेको थियो, तथापि हामीले इटहरी उपमहानगरपालिका 5 जनता बस्तीमा रहेको फोहोर नउठेको भन्ने त्यहाँका स्थानीयले धेरै गुनासो गरे पछाडि स्थलगत पुग्दाखेरि पनि त्यहाँ सार्वजनिक स्थलहरूमा फोहोर नउठेको पाइयो। सर, किन यस्तो भइरहेछ?
अब यसमा चाहिँ अहिलेसम्म इटहरी उपमहानगरपालिका वातावरण शाखामा म कार्यरत छु। अहिलेसम्म कतैबाट मलाई चाहिँ गुनासो आएको छैन, न फोन आएको छ है फोहोर उठ्ने विषयमा। र यसमा चाहिँ के छ भने हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, West and Enviro Management Private Limited र इटहरी उपमहानगरपालिका त्रिपक्षीय सम्झौता भएको छ। सम्झौता अनुसार चाहिँ हाम्रो West and Enviro Management Private लिमिटेडले चाहिँ फोहोर उठाउनु पर्ने हो र उठेन भन्ने कुरा चाहिँ अहिलेसम्म मेरो जानकारीमा आएको छैन। उठ्ने उहाँहरूले चाहिँ प्रत्येक दिन उहाँहरूको सेड्युल छ, कुन एरियामा कसरी उठाउने भन्ने कुराहरू चाहिँ उहाँहरूको सेड्युल अनुसार चाहिँ उठाइराख्नु भएको छ। तर गुनासो भन्ने कुरा चाहिँ हाम्रो नगरपालिकामा अहिलेसम्म मेरो कार्यकक्षमा आइपुगेको छैन।
हजुर, हामीलाई स्थानीयले जानकारी गराएअनुसार दसैँ तिहार पछाडि इटहरी उपमहानगरपालिका वडा नम्बर 5 को जनता बस्ती भन्ने ठाउँमा फोहोरै उठेको छैन भनेर उहाँहरूले भन्नुभएको थियो। फोहोर हेर्दा पनि टन्नै देखिन्छ, बाटोभरि छरप्रष्ट सार्वजनिक, यसले स्थानीयलाई, त्यहाँका हिँड्ने सवारी साधनलाई लगायत धेरैलाई असर गरेको देखिन्छ। अब के हुन्छ, तपाईँले कसरी अगाडि बढ्नुहुन्छ?
अब यसमा त्यस्तो किसिमको गुनासो आउने बित्तिकै पहिलो कुरो त हामीले लिखित, मौखिक अथवा तत्काल वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्राइभेट लिमिटेडलाई हामी जानकारी गराउँछौँ र तत्कालै उहाँहरूले उठाउनुपर्छ, किनभने हाम्रो सम्झौता अनुसारले उहाँहरूले दैनिक इटहरी उपमहानगरपालिकाको फोहोर उठाएर त्यसलाई म्यानेजमेन्टको लागि हामीले dumping site waste to energy project चाहिँ अहिले इटहरी वडा नम्बर 10 को अम्झोकी भन्ने ठाउँमा छ, उहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि फोहोर नउठ्ने सवालै हुँदैन, उहाँहरूले सम्झौता अनुसार चाहिँ काम गरिराख्नु भएको छ भन्ने जानकारी आएको छ। तर जनताको गुनासो म कहाँ चाहिँ आउने बित्तिकै म तत्काल त्यो के अरे गुनासोलाई तत्कालै हामी सम्बोधन गर्नको लागि West and Enviro Management Private लिमिटेडका अहिलेका सञ्चालक देशबन्धु कार्कीज्यूलाई हामी खबर गर्ने गरेका छौँ र तत्कालै त्यहाँको फोहोर उठ्ने गरेका छ।
अब आज त थाहा पाउनुभयो हामी मार्फतै भए तापनि होइन, जनताले गुनासो नगरे तापनि अब फोहोर कहिले उठ्छ त्यहाँको?
अहिले तत्कालै मैले यहाँहरूको इन्टरभ्यू सकिने बित्तिकै मैले तत्कालै अहिले देशबन्धु कार्कीज्यूलाई म फोन गर्नेछु र उहाँहरूको सुपरभाइजर र फिल्डमा जति सुपरभाइजरहरू छ उहाँहरूको त्यो एरियालाई अहिले तत्कालै गएर हेर्नुहुन्छ उहाँहरूले र आज सम्भव भएसम्म आजै उठाउनुहुन्छ, नभए भोलि बिहानै उहाँहरूले उठाउनुहुन्छ।
हस्, हुन्छ, यहाँलाई समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
हस्, thank you.
हस् हस् ल।
दर्शकबिन, यस विषयमा इटहरी उपमहानगरपालिका वातावरण शाखाका वातावरण अधिकृतले पनि भनिसक्नु भएको छ तत्काल फोहोर उठ्छ भनेर। कार्यान्वयन कति हुन्छ त्यो भने हेर्न बाँकी छ।
विराट टेलिभिजनबाट हामीले जुन अहिले त्यहाँका आम नागरिकले खबर गरिसके पश्चात र एक महिना भइसक्यो फोहोरको दुर्गन्धितमा बस्नु पर्यो भनेर गुनासो गरिसकेपछि हामीले स्थलगत रूपमै पुगेर पनि रिपोर्टिङ गरेका थियौँ र यो तपाईँहरूले अहिले देखि पनि सक्नु भएको छ। कार्यान्वयन कति हुन्छ भन्ने पक्षमा भोलिका दिनमा हेर्न बाँकी छ। विराट विशेष कार्यक्रम आजलाई यति नै। म लगायत सम्पूर्ण विराट विशेष टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।